के गर्ने गाइजहरू, यो पुर्खाले राखेको उँधौली उँभौली भन्छन्। उँभौलीमा के अरे ढोल कुटेर चाहिँ भाले मासु खानुपर्ने। अझ चाहिँ यो छौवा भन्छन् उँधौलीमा यो नयाँ बाली खानुपर्ने अदुवाहरू, यता चाहिँ नयाँ बाली।
कुखुरा काटेर
अनि र ढिकीलाई पनि तपाईँ नभएदेखि यो चिउरा कसरी चिप्टो हुन्थ्यो होला धान।
ल सिममा घान लाउने, हाम्रो बाबा कुट्ने। ढिकी कुटेको भुटिँदैछ धान आज छेउवा खानुको लागि।
कसलाई कसलाई देखाएको फेरि माटोको
भिडियो सबैलाई।
यता पनि तुल्दै
रामी लाम्पालाई पनि कति मन परेको रहेछ नि, मन परेको रहेछ।
मन परेको रहेछ।
मन पर्दो रहेछ भन, कति जाँगर लागेको। आफू चाहिँ गरमले यहाँ कहाँ
ल है साथीहरू, यो चाहिँ अब छौवा गर्नुको लागि कुटेको हो। यो छौवा नगरी यसरी खायो भने मुख बाङ्गिन्छ अरे, यस्तो हुन्छ अरे, यस्तो। त्यही भएर छेउवा गर्ने। हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला हैन। अनि आज त तिज पनि हो हैन। अनि सम्पूर्ण महिलाहरूलाई तिजको चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु हैन। अनि त्यसै गरी हाम्रो चाहिँ आज राईहरूको छौवा छ क्या। छौवा मतलब छौवा भनेको चाहिँ नयाँ धान खाने, नयाँ अदुवा चढाइवरी खाने अनि भाले खाने आज हामी। अनि तपाईहरु सम्पूर्णले मेरो ब्लग हेरिदिनु होला साथीहरु हैन। जति पनि नयाँ साथीहरु हुनुहुन्छ सम्पूर्णले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त भन्दै मेरो ब्लग स्टार्ट गर्छु। साथीहरु, हाम्रो चाहिँ आज के अरे छौवा खाने। सिम्माले चाहिँ धान उसिनेर अब यसको चाहिँ चिउरा कुट्ने, अनि भुटेर, अनि यसलाई भुटेर कुट्ने ढिक्कीमा, अनि त्यहाँदेखिको धामीले छर्छ, अनि हामीले नयाँ बाली खाने।
ल भुटेर धामीले छर्छ। ए यहाँ यो लाउनु पर्यो नि
ए यसरी लाउनुपर्छ नयाँ, यसरी ए धान पनि लाउनुपर्छ।
नयाँ धान होइन, धान पानी होइन, पानी नै लगाइदिउँ कोको
अनि कोको चाहिँ यहाँ हाम्रो पक्के कोकु,
धान नै लगाइदिउँ।
पक्के कोकु चाहिँ यहाँ अब के पो
धान भुट्ने तल कुट्ने
भुट्नुहुन्छ धान। पक्के कोकु हाम्रो बाजेको बहिनी।
पक्कु बहिनी
कसलाई सुनाएको भन
भिडियो गरेर
फेरि माटो भिडियो पारेर
कहाँबाट छ मेरो पुलिस यहीँलाई अघि रेडी भइसक्यो, सफा भइसक्यो।
ल भुटिँदैछ धान आज छेउवा खानुको लागि।
कसलाई कसलाई देखाएको फेरि माटोको
भिडियो सबैलाई। ए भुटिँदैछ आगोमा।
यता पनि तुल्दै
रामी लाम्पालाई पनि कति मन परेको रहेछ नि, मन परेको रहेछ।
मन पर्छ पर्दैन त,
मन परेको रहेछ।
मन पर्दो रहेछ भन, कति जाँगर लागेको। आफू चाहिँ गरमले यहाँ कहाँसम्म।
अब के गर्नु त, खानु पर्यो नि,
ल
के गर्नु त, पुर्खाले सिकाएको अन्त खानै परेन।
गर्नै पर्यो, खानै पर्यो।
हेर हेर गरम भएर उस्तै आँखा साँखा सेतो न सेतो भइसकेको छ गरमले उस्तै।
धुवा पनि भयो होला। रक्सी खानु हुने रक्सी
खाने अस्ति पनि त खाएको त तिम्रोमा ऊ पक्केर कोसेली दिएर
आज त नि रक्सी खानु दिन्छ, रक्सी देऊ न कोकुलाई।
अब सकेर, अहिले सकेर
ल अहिले खाँदै
फेरि अहिले खाँदा खाँदै फेरि भुट्नु छोड्नु भने के गर्नु, सुत्नु हो कसले भुट्छ?
अहिले लडिन्छ।
नयाँ बाली खानुको लागि चाहिँ यसरी गरिन्छ हाम्रोतिर।
कहाँको मान्छेहरू रहेछ। ल
नयाँ बाली तपाईँहरूतिर कसरी गर्नुहुन्छ? यसरी त होला नि, होइन? होइन त सिममा?
एकदम हो।
अब यो चाहिँ ढिकीमा ढ्याक्लाङ ढ्याक्लाङ पार्दै कुट्ने।
तिमी चाहिँ त्यहाँ हेर्ने।
गाउँले स्टाइलमा।
थाल कहाँ छ है थाल?
यहाँ हो।
धान त के मजाले
यसरी ओह्राल्ने। ल ल धेरै भएछ यो।
ल है, के मजाले फुल पनि भयो भन।
अब यसरी गरेर यसलाई ढिकीमा लाने। आइज छिटो। ढिकीमा अब ढेक्लिङ ढेक्लिङ कुट्ने। छिटो आइज। आउँदैन अब।
कहाँ गएको?
खै छिटो
आउँदैन।
आउनुहोस् साथीहरू।
यहाँ चाहिँ ढिकी कुटिँदैछ अब धान चिउरा बनाउनुको लागि नयाँ धान।
चिउरा
ल सिममा घान लाउने, हाम्रो बाबा कुट्ने। ढिकी कुटेको। यहाँ चाहिँ हामी ढिकी कुट्दैछौँ।
अनि चिउरा देखाएर नाङ्लो नाङ्लो मासु चिउरा
गले भइगयो नि।
नाचेको जस्तो देखिँदैछ बा त, नाचेको जस्तो।
हँ
नाचेकै बराबर भयो नि त। यो अलिक ढुट्यो।
भयो।
एकछिन एकछिन।
यी चिउरा
लु लु कुट त्यो खान लगाऊ।
ए अब एक दुईवटा एक दुईवटा
ल,
भयो क्या, त्यो खान चाहिँ लगाउनु।
ल राख्नु
यो नयाँ धान अनि नयाँ फुल नयाँ अदुवा। अब नयाँ अदुवा अब पूजा गरेपछि खानु
चलाउनु
खै ए ल ए
पाइन्छ।
जे हुँदैन।
के गर्नु गाइजहरू,
के भएछ? कस्तो मिठो बास्ना आयो।
के गर्नु गाइजहरू, यो पुर्खाले राखेको उँधौली उँभौली भन्छन्। उँभौलीमा के अरे ढोल कुटेर चाहिँ भाले मासु खानुपर्ने। अझ चाहिँ यो छौवा भन्छन् उँधौलीमा यो नयाँ बाली खानुपर्ने अदुवाहरू, यता चाहिँ नयाँ बाली।
कुखुरा काटेर
अनि र ढिकीलाई पनि तपाईँ नभएदेखि यो चिउरा कसरी चेप्टो हुन्थ्यो होला धान हामीले। परमेश्वर तपाईँ ज्ञानी हुँदो रहेछ, धान थियो हाम्रो डल्लै चेप्टो बनाइदिनु भयो, भरे पुरी पुरी खाने भइयो भालेसँग। ल अब गाइजहरू के गर्ने, यस्तै है हाम्रो छौवा तेप्साउने भन्छौँ, यस्तै हो अब चाम्लिङ्गेहरूको। के गर्नु, बुढो मान्छेलाई साह्रै पारिहाल्यो, यस्तै छ।
यहाँ पनि रहेछ।
लु
कस्तो मिठो बास्ना आएको तपाईँहरूको चिउराको।
हाम्रो त अनि तल अलि तल अलि परि लु
बास्नावाला होइन, बास्नादार।
एकैछिन कुटिँदो रहेछ त है।
यहाँ गोर्खाको मान्छे कस्तो यो चाहिँ
अनि भुट्नु टाइम लाग्छ नि त। माथि
फुल त गर्नु पऱ्यो।
हाम्रो ढिकी है, के गर्नु पुर्खाले बनाएको
यो ल्याइदिनु न दिपा, अहिले बोकिदिन्छु।
जाऊँ हिँड्नु लु।
ढुक्क त्यतिकै होस्।
पुर्खाले।
आज चाहिँ छौवा खाने
ए बाजे के गर्नु भएको यो दुःख हामीलाई?
यो भैँसी चाहिँ हेरी,
ए पुर्खा हो के गर्नु भएको यो हामीलाई दुःख, घरि लानु घरि ल्याउनु, नाङ्लोभरि चिउरा राम राम राम।
लु यतिकै थम्बेल थम्बेल थम्बेल। म
यो क्या धान पनि
धान अहिले चाहिन्छ।
यहाँ
म हिँडेको है,
अब यो निखाल्नु पर्ने होला कति बेला।
हुन्छ।
नि फनलो
आँप खानु कि रक्सी खानु कि के खानु?
अन्त के खानुहुन्छ भन्नु, त्यही दिन्छु।
भन आँप छ र।
छ नि त्यो बोट छ छैन।
ए
आँप
ल अब छोरीले,
यता यता।
ल छोरीले
आँप अझै छ भन्छ आँप।
त्यो त कुहेको छ।
यहाँ चाहिँ यो बोट,
ए अमिलो पनि होला,
यो चाहिँ अलिक
मसिनो चानै चाना चानै चाना पार।
ए अब आँप खानुहुन्छ कि रक्सी खानुहुन्छ?
बा पाकेको छैन कि
त्यो अलिक कस्तो काँचो काँचो भयो।
काँचो काँचो छ त।
त्यही त, यो खोइ कटमरेको के हो?
यो चाहिँ कुहेछ।
को को
के नानी दिनु परेको यो यत्रो घाममा?
आज त
ल
तिमीलाई यहाँ राखिदिएँ ल।
ओहो कति पाकेको फुपी यहाँ यसरी निचोरेर, यसरी निचोरेर, यसरी क्या यी निक्लिगयो, खाइहाल्दै ल।
ल ल ल ल ल ल ल ल अहिले खाउँला अहिले।
खानु नखानु पहिले।
नि आँप हो थालमा होस् न, अहिले खाने, पहिले रक्सी खाने।
पाकेको थियो।
अन्त किन नखानुको?
इ
तिमी पनि खाऊ न त, लु लु खानै पर्यो।
खाऊ है अब।
अब यसलाई निखाल्नु पऱ्यो है।
औ ठुली पनि खाऊ।
म खान्न, म नखाने।
के खान्छ त? गुलियो छ।
को को निखाल्नुहुन्छ? मलाई त यस्तो अलिक छाम्नु आउँदैन हौ यो। आम्मा धान बेसरी आएछ हौ।
मम्मी खाने
निखाल्नुहुन्छ? खाएर निखाल्नु न।
ल।
सबको त झऱ्यो तल, त अमिलो रहेछ।
नुनसँग चिउरा चिउरा ए धान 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 भएछ हौ।
अप।
यो भरे चाहिन्छ है। अब त्यो दुईटा बुछा, दुईटा चिन्डो, एउटा सुलिनो नखाने।
ए ठुली, ए ठुली खाऊ न आँप।
के खालको भइसक्यो त।
खै एउटा फेरि निकै पाकेको खायो लम्जा।
तपाईँलाई दिएको त यी।
यो ओ तान, ओ खाऊ। यो त अमिलो हो र, अहिलेको निकै रातो थियो।
सिन्डो कराएर
खाया हौ।
ल सिम्माले चाहिँ यहाँ निखन्दैछ।
निकाल्दैछ चिउरा
अब छौवा खाने हो साथीहरू हामी चाहिँ, हैन?
बाङ्गो जान्छ हावाले फेरि।
आज चाहिँ हाम्रो छौवा छ।
यत्रो चिउराबाट भुस निस्किँदो रहेछ। धानै बेसी छ त कोकु। अब यो छान्नु यो धानलाई
हो पर्दैन।
यो टोक्छ।
अँ त्यत्तिकै।
ल है साथीहरू, यो चाहिँ अब छौवा गर्नुको लागि कुटेको हो। यो छौवा नगरी यसरी खायो भने मुख बाङ्गिन्छ अरे,
यस्तो हुन्छ यस्तो।
त्यही भएर छौवा गर्ने।
ओके।
सम्पूर्णले मेरो भिडियो हेरिदिनु होला साथीहरू होइन, अन्तिमसम्म, अनि सब्सक्राइब गर्नु नभुल्नु होला। अब छौवा गरेको भिडियो त आइहाल्छ। अब नेक्स्ट भिडियो चाहिँ छौवा गरेको तपाईहरुलाई आउने नै छ भन्दै म चाहिँ रबिना चामलिङ राई बिदा हुन्छु। हस् त, धन्यवाद।